माननीय सभामुख महोदय, म यस सम्मानित सदन समक्ष नेपालको वित्तीय प्रणालीको भविष्यसँग प्रत्यक्ष सम्बन्धित एक महत्त्वपूर्ण विषय नेपाल राष्ट्र ब्याङ्क तेस्रो संशोधन विधेयक 2083 को संशोधन आवश्यकताको विषयमा आफ्नो विचार प्रस्तुत गर्न चाहन्छु। उक्त ऐन निर्माण गरिएको समयमा हाम्रो वित्तीय प्रणाली मुख्यतः नगदमा आधारित, कागजी कारोबारमा सीमित, शाखामुखी ब्याङ्किङ प्रणालीमा आधारित थियो। त्यसबेला डिजिटल ब्याङ्किङ, मोबाइल भुक्तानी र फिनटेक सेवाहरूको कल्पना समेत पनि गरिन सकिँदैन थियो। तर आज अवस्था पूर्ण रूपमा परिवर्तन भइसकेको छ। नेपालमा डिजिटल भुक्तानी द्रुत गतिमा बढिरहेको छ। Mobile banking, digital wallet, QR payment जस्ता सेवा आम जनताको दैनिक जीवनको हिस्सा बनेको छ। डिजिटल भुक्तानीको मात्र केही वर्षमा उल्लेखनीय रूपमा वृद्धि भएको छ। साथै अन्तर्राष्ट्रिय रूपमा डिजिटल मुद्रा, CBDC, digital bank, crypto तथा अन्य डिजिटल सम्पत्ति सम्बन्धी कानुन तीव्र रूपमा विकास भइरहेका छन्। 2058 सालको ऐन आजको डिजिटल युगको लागि अपर्याप्त देखिन्छ। यसका मुख्य समस्याहरू: डिजिटल मुद्रा सम्बन्धी स्पष्ट कानुनी व्यवस्था छैन, फिनटेक कम्पनीहरूको लागि स्पष्ट नियामकीय ढाँचा छैन, डिजिटल ब्याङ्कको अवधारणा समेटिएको छैन, डेटा सुरक्षा, साइबर जोखिम जस्ता विषयहरू प्रष्ट छैनन्। यसले गर्दा नियामकीय अस्पष्टता, लगानीमा अवरोध, नवप्रवर्धनमा बाधा उत्पन्न भइरहेको छ। यस अवस्थामा सरकारद्वारा ऐन संशोधन प्रक्रिया अघि बढाइनु समय सापेक्ष र सकारात्मक कदम हो। यो संशोधनले डिजिटल ब्याङ्क र डिजिटल मुद्रालाई कानुनी मान्यता दिने, भुक्तानी सेवा प्रदायकहरूलाई नियमनको दायरामा ल्याउने, राष्ट्र ब्याङ्कलाई आधुनिक र सक्षम नियामकको रूपमा विकास गर्ने लक्ष्य राखेको छ। तर संशोधन गर्दा हामीले केही सन्तुलन कायम गर्न अत्यावश्यक छ। नवप्रवर्धनलाई प्रोत्साहन गर्दै नियमन गर्नु, वित्तीय स्थायित्व र उपभोक्ता संरक्षणको सुनिश्चित गर्नु, अन्य ऐनहरूसँग द्वन्द्व नहुने गरी स्पष्ट व्यवस्था गर्नु, डिजिटल अर्थतन्त्रलाई प्रोत्साहन गर्ने वातावरण बनाउनु। माननीय सभामुख महोदय, नेपाल राष्ट्र ब्याङ्क ऐन 2058ले विगतमा महत्त्वपूर्ण भूमिका खेलेको छ, तर आज आवश्यकता छ एक आधुनिक, प्रविधि मैत्री र भविष्य उन्मुख कानुन ढाँचाको। त्यसैले म सम्मानित सदनलाई प्रस्तावित संशोधनमा गम्भीर छलफल गर्न तथा डिजिटल युग अनुकूल समक्ष कानुनी संरचना निर्माण गर्न आग्रह गर्दछु। धन्यवाद।